माननीय सदस्य प्रभु शाह, समय 3 मिनट।
सभामुखज्यू, प्रधानमन्त्री केपी शर्मा ओलीले श्रीराम रामजी नेपालमा जन्मेको कुरा पटक पटक भनिराख्नु भएको छ। उहाँले भन्नुहुन्छ राम चितवनमा जन्मेका छन्, चतरा विश्वामित्रका आश्रम स्थल हुन्। म सोध्न चाहन्छु, नेपालको भूभागका असली वारिस आदिवासी जनजाति हो कि क्षेत्री बाहुन हो? रामायण भनेको क्षेत्री ब्राह्मणको पौराणिक कथा हो। यदि क्षेत्री बाहुन यस भूभागका वारिस हो भने थारूहरू के हुन् भन्ने प्रश्न गर्न चाहन्छु। के चितवनका आदिवासी थारू होइन? के चतराका आदिवासी किराँती होइन? यदि किराँती नै आदिवासी हो भने क्षेत्री बाहुनको कुरा यहाँ घुसाएर के भन्न खोज्नु भएको छ हामी जान्न चाहन्छौँ। राजनीतिक स्टन्टको लागि जे पनि गर्ने झुटको खेती प्रधानमन्त्री जस्तो लेभलले गर्न मिल्छ कि मिल्दैन? प्रधानमन्त्रीले देशको नेतृत्व गर्ने हो, देशलाई सही दिशा देखाउने हो। सबैलाई थाहा छ, सत्यको बाटो हिँड्यो भने समाजले सही दिशा लिन्छ, झुटले समाजले अन्धकारमा धकेल्छ, द्वन्द्वमा धकेल्छ र विनाशतिर लान्छ। एउटा रोगलाई, क्यान्सरको रोगलाई तपाईँ टिबी लेखिदिनु भयो भने त्यो बिरामीले कहिले पनि उपचार प्राप्त गर्न सक्दैन। हाम्रो समाजको वास्तविकता देखाउनु पर्ने हो। नेपाल कहिले पनि गुलाम भएन। यसको एउटै कारण हो, जनजाति आदिवासी यहाँको मूल बासिन्दा हो, जसको कारण हामी कहिले पनि गुलाम भएनौँ। नेपालको एकीकरणभन्दा पहिला पनि राज्य थियो, तर कहिले गुलाम भएन। सानसाना राज हुँदा पनि गुलाम भएन। ती इतिहासहरूलाई खोतलेर स्थापित गर्नुको सट्टा, त्यसलाई वास्तविकता दुनियाँलाई बताउनुको सट्टा त्यसलाई गुमराह बनाइदिने, त्यसलाई उज्जवल बनाइदिने र आदिवासी जनजातिको अस्तित्वलाई अस्वीकार गर्ने। हामी हेरिरहेछौँ, आदिवासी जनजातिको राज्य खोसियो, अधिकार खोसियो, पहिचान अस्वीकार गरियो र अहिले इतिहासमाथि छेडछाड गरेर नेपालको समाजलाई, नेपाललाई कता लान खोजेको भन्ने प्रश्न आउँछ। प्रधानमन्त्री जस्तो व्यक्तित्वले किराँतीको इतिहास खोतल्नु पर्थ्यो। किराँती कस्ता शासनहरू गरे जो कि यत्रो ठुलो साम्राज्यहरू आइराख्दा, ठुलो वंशहरूले राज गरिराख्दा, चक्रवर्ती राजा भइराख्दा पनि कहिले गुलामी स्वीकारेन, कहिले अधीनस्थ भएन भन्ने कुरालाई उजागर गर्नुको सट्टा, त्यसलाई सत्य तथ्य स्थापित गर्नुको सट्टा राजनीतिक स्टन्टको लागि, राजनीतिक निहित स्वार्थको लागि भ्रमको खेती गर्ने, गुमराह बनाउने काम बन्द गर्न म विशेष अपिल गर्न चाहन्छु। उहाँ गइराख्नु, सुनिराखेको छु मिडियामा, उहाँ इन्डिया गइराख्नु भएको छ। यदि सत्य तथ्य हो भने उहाँले इन्डियन सरकारसँग पुरातात्विक विद राखेर इन्डियासँग वार्ता गर्नुहोस् र स्थापित गर्नुहोस्। तर हामी हेरिरहेछौँ उहाँको कुनै पनि रामायणसँग कुनै सानो सम्बन्ध छैन। दुनियाँले स्वीकारेको छ सीता नेपालका हुन्। नेपालको राष्ट्रिय विभूति सीता जयन्ती उहाँ स्वीकार्नुहुन्न। म उहाँको क्याबिनेटको एउटा मन्त्री थिएँ र म घन्टौँ त्यहाँ लड्दा पनि, स्ट्यान्ड लिँदा पनि सीता जयन्तीलाई क्यालेन्डरमा राखौँ, एउटा सामान्य क्यालेन्डरमा राख्न नमान्ने व्यक्तिले जसरी विवादास्पद कुराहरू जो गरिराख्नु भएको छ, नेपाललाई गुमराह बनाउने अधिकार कसैलाई छैन, नेपाललाई गलत दिशा दिने अधिकार कसैलाई छैन। प्रधानमन्त्री जस्तो गरिमामा बसेर झुटको खेती गर्ने, आमलाई इम्ली भन्ने, अन्धकारमा धकेल्ने र समाजलाई विनाशतिर लाने कुरा कदापि स्वीकार्य छैन। यसलाई करेक्सन गर्न सभामुखबाट रुने होस्। प्रधानमन्त्री जस्ता व्यक्तिले हावादारी कुरा गर्नु भएन, तथ्यमा टेकेर आएर संसदमा बताउनुहोस्, यहाँ छलफल होस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।